पुनः स्वागत छ कार्यक्रम जवाफदेहितामा। आजको जवाफदेहितामा हामीले कलाकार गायक महेन्द्र सेढाईलाई बोलाएका छौँ। उहाँसँग हामी कलासँग सम्बन्धित विभिन्न विषयमा कुराकानी गरिरहेका छौँ। हामीले जवाफदेहितामा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग जवाफदेहिताका विषयमा छलफल गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। आज अलिक फरक विषय अथवा फरक ब्याकग्राउन्डबाट हामीले अतिथिलाई आमन्त्रण गरेका थियौँ र हाम्रो निम्तोलाई स्वीकार गरेर कलाकार गायक महेन्द्र सेढाई हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। महेन्द्रजी, पुनः स्वागत छ।
हजुर एकदम।
जुन अघि हामीले कुरा गऱ्यौँ तपाईँको कलाकारिताको कुरा र शिक्षा क्षेत्रभित्र यो गायन र सङ्गीतलाई चाहिँ कतिको महत्त्व दिइन्छ भन्ने कुरा गऱ्यौँ। अब फेरि तपाईँको क्यारियरकै कुरा गरौँ।
हजुर
तपाईँ स्वर परीक्षामा पनि पास हुनुपर्छ होइन गायकहरूले, यो कति सालमा पास हुनुभयो अलिकति बताइदिनुहोस्।
हजुर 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 एकदम। तपाईँको कस्तो छ भने चाहिँ रेडियो नेपालले अहिले त अब रेडियो नेपाललाई एकदमै नसुन्ने समय आयो। विभिन्न मिडियाहरूले रेडियो नेपाललाई ढ्याक्कै ढाक्यो।
हो,
त्यति बेला 59 सालमा हजुरको पहिलोचोटि लोकगीतको अधिराज्यव्यापी कम्पिटिसन हुँदाखेरि मैले स्वर पास गरेको थिएँ र पछि आधुनिक गीतमा पनि 2062 सालमा। त्यसरी अहिले त तपाईँको कस्तो छ भनेपछि रेडियो नेपालमा स्वर परीक्षा पास गर्ने भन्ने नै हुन्न, गीत चल्यो बजारमा त्यो चर्चामा आइहाल्यो, त्यो हट्दै गइसकेको छ।
सकियो। अब त्यो चलन छैन, बिस्तारै त्यो हट्दै गइरहेछ।
रेडियो नेपाल के हो, रेडियो नेपालमा कार्यक्रम कसरी राखिन्छ, स्वर परीक्षा यताउता त्यो अहिले एकदमै
पहिले त रेडियो नेपालबाट तर हुन त हुन्छ, स्वर परीक्षा हुन्छ, त्यसको भ्यालु छैन अब।
हुन्छ, तर त्यो अदृश्य भइसक्यो छैन।
जुन तपाईँले पहिलोपटक स्वर परीक्षामा भाग लिनुभयो लोकगीतमा, त्यतिखेर कुन गीत गाउनुभएको थियो?
हजुर त्यति बेला मेरो लोकगीत राजापुरको सेरोफेरोलाई समेटिएको गीत थियो।
आफैले बनाएको गीत थियो?
हजुर
त्यो गीत तपाईँलाई याद छ अहिले?
त्यति केही मात्रामा।
त्यो गीतलाई अलिकति गुन
त्यो मुहारमा चन्द्रमा बसेको कति राम्रो मुस्कान छोडी हाँसेको, पहिलो नजरमा, पहिलो नजरमा भेट हाम्रो भएको राजापुरैमा, पहिलो नजरमा भेट हाम्रो भएको राजापुरैमा।
क्या राम्रो गीत गाउनुभएको रहेछ। त्यसपछि पनि तपाईँ लगातार लागिराख्नुभयो र आधुनिक गीतमा चाहिँ पछि चाहिँ उत्तीर्ण हुनुभयो।
हजुर पछि अनि तपाईँको पछि विभिन्न चोटि रेडियो नेपालमा गरेँ। अनि 63 सालमा एउटा गीत मलाई एकदमै मन छुने गीत जुन शब्द सङ्गीत थियो मेरो। अनि भर्खरै माओवादी एउटा सत्तामा आइसकेको बेला माया प्रेमको गीत थियो त्यो, यो मौसम यी फुलहरू तिमी बिना अधुरा छन् तारा जुनहरू। त्यो गीत आफै शब्द सङ्गीत।
त्यो तपाईँले आफैले रचना गरेको थियो?
अनि मैले गाउँदाखेरि त्यहाँ अलिकति क्रान्तिकारी गीतलाई फोकस गरियो, केही हुन्छ कि भन्ने सोचले गरेको। अनि पछि त्यो गीतलाई म गुनगुनाउन चाहन्छु।
हुन्छ।
त्यो गीतलाई पछि बालन राईले आफ्नो एल्बम सन्ध्या एल्बममा समेट्नुभयो। यो मौसम यी फुलहरू तिमी बिना अधुरा छन् तारा जुनहरू, यो मौसम यी फुलहरू तिमी बिना अधुरा छन् तारा जुनहरू। यस्तो खालको।
तपाईँको भनौँ न, तपाईँले हरेक खालको गीतहरू तपाईँले गाउनुभएको छ, आधुनिक गीत, देशप्रति समर्पित गीतहरू।
हजुर हजुर। अनि मेरो यो पल एल्बममा एउटा लोकपप जुन मैले यो हाम्रो मध्यपश्चिमलाई उठाउन खोजेँ त्यो गीतमा, यहाँको ठाउँहरू, यहाँका मन्दिरहरू, अनि बुलबुले ताल यिनीहरूलाई समेटेर पनि मैले त्यो गीत गरेको छु र म विभिन्न कार्यक्रमहरूमा त्यो गीत मैले अलि गुनगुनाउने गर्छु।
अलिकति गुनगुनाइदिनुहोस् न, अलिक फरक खालको गीत छ।
अलि सोल्टी र सोल्टिनाको कुराहरू छन्, कर्णालीको पुल। सरर सोल्टिनी कर्णालीमा हावा चलेछ, सोल्टिनीको पछ्यौरीले मलाई ढाकेछ। सरर सोल्टिनी कर्णालीमा हावा चलेछ, सोल्टिनीको पछ्यौरीले मलाई ढाकेछ। नेपालगञ्ज घर काठमाडौँ जागिर के फिक्री गर्नु छ, नेपालगञ्ज घर काठमाडौँ जागिर के फिक्री गर्नु छ। सुर्खेतैको बुलबुले ताल तिमीसँग घुम्नु छ। क्या राम्री सोल्टिनी बोल्दाखेरि कति लजाकी, पहिलो भेटमै यो ठिटोमा नजर लगाकी।
वाह, कति राम्रो गीत।
यस्तो टाइपको।
अब तपाईँको भावी योजना चाहिँ के छ?
भावी योजना मेरो के छ भनेपछि अहिले म आर्थिक पाटोलाई साङ्गीतिक कार्यबाट अलि चलाउन गाह्रो हुनाले म शिक्षणतिर लागेँ। स्कुलदेखि लिएर कलेज पनि मैले बिहानको टाइममा टिचिङ गरिरहेको छु। अनि तपाईँको 1-2 वर्षको अवधिमा अलि एउटा सेन्टिमेन्टल, अर्को चाहिँ अलि रोमान्टिक गीत भिडियो सहित गर्ने एउटा र एकदम मेहनतका साथ एकदम गीतलाई जीवन्त बनाउने खालको मेरो सोचाइ छ। र मैले साहित्यमा पनि एउटा मैले नोभेल जो प्रतिभाको स्मृति भन्ने एउटा लेखिरहेको छु।
प्रेममा आधारित छ यो?
हजुर, प्रेममा आधारित एकदमै विदेशी अमेरिकन केटीको कहानी र ऊ नेपाल
यो सत्यमा आधारित हो कि तपाईँको एउटा सिर्जना हो?
केही भाग 50% सत्य छ। मैले कसैको कहानी लिएर त्यहाँ मैले समेटेको छु।
यो चाहिँ कहिलेसम्म बजारमा आउँछ?
मैले लगभग मेरो कस्तो छ भने डिग्री भ्याएपछि मैले यसलाई निकाल्छु भनेको थिएँ। डिग्री पनि मैले एजुकेसनमा नेपाली साहित्यबाट एमएड पनि गरिसकेँ। अब चाहिँ लेखिसकेको अवस्था छ, यसलाई बजारमा चाहिँ लिन 1 वर्षको अवधिमा यो बजारमा जान्छ।
जान्छ। त्यसपछि चाहिँ तपाईँको एउटा अर्को पहिचान पनि हुन्छ, साहित्यकारको पहिचान पनि तपाईँको हुन्छ।
हजुर, गीतको क्षेत्रबाट त लगभग मेरो 100 वटा भन्दा बढी गीत लेखिसकेको छु। एउटा उपन्यासकारको क्षेत्रबाट पनि आफ्नो पहिचान बनाउने एउटा भरपुर प्रयास मेहनत गरिरहेको छु।
अर्को कुरा अघि पनि हामीले चर्चा गऱ्यौँ, यो समाजमा विभिन्न खालका मान्छेहरू बसोबास गर्छन्। अब अघि पनि भन्नुभयो, यो तपाईँ मफसलमै बसेको कारणले गर्दा धेरै प्रगति गर्न सक्नु भएन, धेरै गीत सङ्गीतमा जति गर्न सक्नुहुन्थ्यो त्यति गर्न सक्नु भएन।
हजुर,
यहाँ चाहिँ नेपालगञ्जमा कस्तो खालको सम्मान छ कलाकारहरूलाई, कलाकारहरूलाई हेर्ने नजरिया चाहिँ कस्तो छ?
अब नमस्कारजी, कस्तो छ भनेपछि कलाकारलाई अरूले गर्ने सम्मान त्यो कलाकारले नै एउटा बनाउनु पर्छ। मेरो बुझाइ, कलाकार आफै सभ्य छ, एकदम उसमा क्षमता छ भनेपछि त्यसलाई यहाँ मात्र नभएर जुन ठाउँमा पनि त्यसलाई सम्मान गर्छन्। कलाकार कलाकारको नाममा केही छैन र एउटा समाजमा अलि गिरेको अवस्था छ भनेपछि त्यसलाई त्यस्तै व्यवहार गर्छन्। र नेपालगञ्जमा त्यसरी एकदमै कलाकारले आफ्नो पहिचान बनाएर अगाडि बढेपछि सायद कलालाई चिन्ने व्यक्तिहरूले सम्मान गर्छन् जस्तो लाग्छ मलाई।
हुन त यहाँ अग्रज हुनुहुन्छ, सम्मान पनि पाइरहनु भएको छ, तर जति पाउनुपर्ने हो त्यो सम्मान पाउने वातावरण चाहिँ कलाकारले नै बनाउनुपर्छ।
त्यो एउटा पाटो भयो। तर हामीले हेर्छौँ नि पोखरा, नारायणगढ, विराटनगर, होइन, चितवन, अब काठमाडौँ त बेग्लै कुरा भयो।
हजुर
त्यो खालको साङ्गीतिक माहौल, त्यो खालको साङ्गीतिक वातावरण चाहिँ नेपालगञ्जमा देखिँदैन। धेरै पहिले हामी 59-60 सालको कुरा गर्दा नेपालगञ्जमा थुप्रै ब्यान्डहरू थिए, थुप्रै खालका साङ्गीतिक कार्यक्रमहरू हुन्थे।
हजुर,
तर अहिले त महिनाको 2 महिना 3 महिनाको एकपटक कार्यक्रम हुन्छ, त्यो खालको वातावरणै देखिँदैन।
कार्यक्रम यो कस्तो छ भनेपछि नेपालगञ्ज यस्तो क्षेत्र, मेरो बुझाइ हुन त त्यो वास्तविक पनि हो, पोखरा, काठमाडौँ, बुटोल जस्तो यहाँ छैन। यहाँ विभिन्न भाषा बोल्नेहरू हुनुहुन्छ, मिश्रित खालको बसोबास छ।
एउटा मिश्रित खालको बसोबास छ,
त्यो हुनाले पनि अब हाम्रो यो सङ्गीतलाई त्यति नबुझ्न सकेको अवस्था पनि छ। किनभनेपछि यहाँ कुन भाषा बोल्ने धेरै बस्छन् त, त्यो भाषामा सङ्गीत भइदिएको भए सायद त्यसले एउटा केही मान्यता पाउँथ्यो होला। अब नेपाली भाषा कति त तपाईँको विद्यालयमा नेपाली बोल्ने, घरमा गएर आफ्नो भाषा बोल्ने, नेपाली भाषालाई दोस्रो भाषाको रूपमा लिने धेरै हुनुहुन्छ।
मातृभाषा बोल्ने।
त्यो भएर पनि हाम्रो नेपालको पहाडी भूभागको सहरभन्दा नेपालगञ्जको सहरमा भिन्नै खालको त्यो परिवेश भएको हुनसक्छ।
अब तपाईँहरू जस्तो स्थापित भइसकेको, केही गरिसकेकोलाई त त्यति गाह्रो नहोला, तर जो नयाँ कलाकारहरू हुनुहुन्छ, आफ्नो चाहिँ प्रतिभा देखाउन चाहिराख्नु भएको छ, आफ्नो चाहिँ गायन देखाउन खोजिराख्नु भएको छ, त्यस्तोको लागि त फोरम भएन भने त अगाडि बढ्न सक्दैन नि। त्यो खालको वातावरण चाहिँ हुन सकेन।
अहिले कस्तो छ भनेपछि नेपालमा पनि विभिन्न आइडलहरू जस्तै नेपाल आइडल, त्यसको अडिसन नेपालगञ्जमा पनि हुने गर्छ। मैले बिहान एउटा हरेक क्षेत्रमा व्यस्त भए पनि, कार्यालय शिक्षण पेसामा व्यस्त भए पनि एउटा एक घन्टाको समय चाहिँ मैले साङ्गीतिक माहौल बनाउनको लागि छुट्याएको छु। त्यस्तो खालको विद्यार्थीहरू मलाई प्रशिक्षण दिइरहेको छु।
अहिले पनि तपाईँले प्रशिक्षण दिनुहुन्छ, सिकाउनुहुन्छ त्यो क्रम चाहिँ?
मैले पहिला बिबिचोकमा मध्यपश्चिम मुभिज भनेर खोलेको थिएँ, पछि चलाउन अलि गाह्रो भयो, एक्लै भाडा महँगो भयो, 10-15 हजार भयो। अनि त्यसपछि गाह्रो भइसकेको हुनाले घरमै मैले बिहान नेपालगञ्जमा जो इच्छुक हुनुहुन्छ मेरो नाम सुनेर घरमै पुग्नुहुन्छ।
कतिजना छ अहिले तपाईँसँग सिक्ने?
ल 8-10 जना हुनुहुन्छ, कहिले घट्छ कहिले बढ्छ, यो यस्तै
त्यो त्यतिजना चाहिँ अहिले सिकिरहेछ।
सिकिरहनु भएको।
अहिलेसम्म चाहिँ कतिजनालाई चाहिँ तपाईँले सिकाउनु भयो?
नेपालगञ्ज फर्किएपछि मैले ल ल कम्तीमा पनि 200 जना जतिले सिकेँ होला।
तपाईँले चाहिँ सङ्गीतको प्रशिक्षण दिनुभयो त्यतिजनालाई?
हजुर हजुर, प्रशिक्षण दिएँ, कतिले एल्बम पनि गरे, कति आइडलहरूमा नेपालै फर्स्ट पनि भए।
भागले।
अनि त्यसपछि कतिले चाहिँ सङ्गीत अब अझ सिक्नको लागि बाहिर जानुपर्छ भनेर मुम्बई, कोही काठमाडौँ पनि गए।
कम्तीमा त्यो खालको एक किसिमको वातावरण तपाईँले तयार गर्नुभयो नि, होइन?
कति विद्यार्थी तपाईँको यही नेपालगञ्जमा पनि मैले सिकाएको विद्यार्थी स्कुलहरूमा एउटा सङ्गीत प्रशिक्षण दिने अवस्थामा पनि पुगिसकेका छन्। गर्व लाग्छ मलाई छोटो समयमा पनि नेपालगञ्जमा। अहिले हेर्छु मैले चोक चोकमा गिटारहरू बजाउने, गाउने, टाइमिङमा गाउने, सुरहरू सिक्ने, अनि त्यसपछि सङ्गीत के हो बुझ्ने त्यो माहौल देख्छु। जहाँसम्म लाग्छ यस्तै तरिकाले अगाडि बढ्दै गएपछि हामी पनि पोखरा, बुटोल भन्दा कम हुन्न, 2-4 वर्षमै नेपालगञ्जमा पनि त्यस्तो साङ्गीतिक माहौलको सिर्जना हुन्छ जस्तो लाग्छ मलाई। गर्व पनि लाग्छ त्यो वातावरण सिर्जना गर्नको लागि केही प्रयास गरेको हुनाले गर्व पनि लाग्छ।
आशावादी हुनुहुन्छ तपाईँ? हुन्छ, फेरि तपाईँको गीत सुनौँ कुनै, तपाईँले अरू कसैको गीत भन्दा पनि हुन्छ, अलि तपाईँलाई मनपर्ने गीत।
अब तपाईँको मैले सुरुमा रामकृष्णको गीतहरू सुन्थेँ मैले, अनि त्यसपछि बिस्तारै बिस्तारै गर्दा अहिले त साङ्गीतिक माहौल धेरै चेन्ज छ। हिजोका कलाकारहरू आफूलाई परिवर्तन गर्न नसक्दाखेरि उहाँ ओझेलमा पर्ने अवस्था आइसकेको छ। अब अहिलेको अवस्थामा क्लासिकल गीतहरू नेपालमा पनि चलिरहेको अवस्था छ। र मैले हेमन्त राणाको अहिले एकदमै चलेको, हेमन्त राणा हाम्रो यतै एरियाको पनि हुनुहुन्छ, सुन साइली भन्ने गीत मैले सुनाउन चाहन्छु। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियोमा तेल हुरुरु झर्दो आँसु बरर, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली निधर्म नाम्लो बरियो, भावीको खेलमा परियो, सुन साइली साइली निधर्म नाम्लो बरियो, भावीको खेलमा परियो, सुन साइली साइली कुलोमा पानी कलल, गाउँघरको तस्बिर झलल, सुन साइली साइली पिँढीमा जातो घर झर्दो आँसु बरर, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, 40 कटेसी रमाउला, 40 कटेसी रमाउला।
धेरै धेरै धन्यवाद महेन्द्रजी। यो सबै खालको गीतहरू गाउन सक्ने जुन तपाईँको खुबी छ, क्षमता छ, तपाईँको यो रियाज भन्छ, यो जुन अभ्यास छ नि, तपाईँले यो प्रशिक्षण पनि दिनुहुन्छ, तपाईँको आफ्नो व्यक्तिगत चाहिँ अभ्यास चाहिँ कति बेला गर्नुहुन्छ?
हजुर, एकदम राम्रो प्रश्न सोध्नुभयो। वास्तवमा व्यक्तिगत अभ्यास गर्ने त्यति समय नभएको हुनाले पनि यो क्लासिकल गीत अहिलेको गीत मैले केही धेरै प्र्याक्टिसको कारणले गर्दा केही फितलो भएको छ।
तपाईँसँग समय नै छैन।
र मैले होइन जति बेला प्रशिक्षण दिँदाखेरि रागहरू सिकाउँछु त्यति बेला केही त हुन्छ। र जो आफ्नो व्यक्तिगत अरू नलेजहरू लिनुपर्ने हो, अहिले त धेरै सजिलो छ। मैले कलानिधिमा सिक्दाखेरि हाम्रो त्यो बेला गुरुहरूसँग नै पुग्नु पर्थ्यो। अहिले तपाईँको नेटमा खोज्यो भनेपछि त्यसमा विभिन्न चिजहरू छ सङ्गीतको। म सङ्गीत सिक्न चाहने अथवा साङ्गीतिक क्षेत्रमा केही गर्न चाहने नयाँ पिँढीहरूलाई पनि भन्न चाहन्छु, सङ्गीत सिक्नको लागि अहिले त्यति गाह्रो छैन, कुनै वाद्यवादनहरू बजाउनुको लागि त्यति गाह्रो छैन। त्यो लिएर नेटमा भएको कुराहरूलाई लिएर सिक्न सकिन्छ, त्यसलाई नै गुरु मान्न सकिन्छ। र त्यो मैले गर्नुपर्ने हो, मसँग अलिकति टाइम नभएको हुनाले त्यसलाई मैले गर्न सकेको छैन। दुःखी छु म यसमा।
अब हामी कार्यक्रमको लगभग अन्तमा आएका छौँ। अब तपाईँको अपेक्षा, किनभने अहिले देश सङ्घीयतामा गएको छ, स्थानीय निकायहरू स्थानीय तहमा रूपान्तरित भएका छन्, सबै अधिकार चाहिँ अहिले स्थानीय तहमा आएको छ। अब त गीत सङ्गीतमा पनि लगानी गर्नु पर्यो, कलाकारितामा पनि लगानी गर्नु पर्यो नि त यो देशले। तपाईँलाई के लाग्छ?
मलाई अब हजुरले भन्नुभयो स्थानीय सरकार बनिसकेको अवस्था छ। एउटा केन्द्रीय सरकारले सबै अधिकार स्थानीय सरकारलाई सुम्पेको भन्ने कुरा छ। स्थानीय सरकारले के गर्नु पर्यो भनेपछि शिक्षामा हामी एउटा विद्यार्थी, एउटा बच्चा उसको रुचि के छ, खेलकुद, सङ्गीत, अनि त्यसपछि गएर एउटा कलाकारिता, त्यस्तो खालको पाठ्यक्रमको लागू गर्नु पर्यो। शिक्षकहरू पनि त्यही अनुसारको राख्नु पर्यो। तपाईँको कस्तो छ भने सरकारी विद्यालयहरूमा सङ्गीतको कुनै विद्यालयले त्यस्तो खालको वातावरण बनाए पनि त्यहाँ सङ्गीत सिकाउने मान्छे सङ्गीतको नलेज नभएको छ, त्यसरी गुज्रिरहेको अवस्था छ। अथवा राजनीतिक पावर अथवा सोर्स फोर्सको आधारमा गेम टिचर अथवा सङ्गीत टिचर त्यहाँ त्यो विषयसँग सम्बन्धित नभएको अवस्था पनि पाइएको छ। स्थानीय सरकारले त्यस्तो व्यवस्था गरोस्, विद्यालयहरूमा त्यस्तो खालको वातावरण बनाओस् र त्यहाँ सङ्गीत सिकेका व्यक्तिहरू कोही त पढाइमा त्यति इन्ट्रेस्ट नभएर सङ्गीत गायन वाद्यवादनतर्फ आफू एकदमै अगाडि बढ्न चाहन्छ, त्यस्तो व्यक्तिले त्यहाँ केही महसुस गरोस्, बाँच्ने जीविका निर्वाह गर्ने एउटा अवसर पाओस्, आफ्नो भएको क्षमता देखाउन पाओस्। अनि तपाईँको कस्तो छ भनेपछि हामी अझै पनि विकास निर्माणको हिसाबले हेर्दाखेरि बाटोघाटो हरेक यसैमा अल्झिरहेका छौँ। स्थानीय निकायले के गरोस् भनेपछि एउटा त्यस्तो जनचेतनाको विकास गरोस् र त्यो जनचेतना एउटा बालबालिका युवाहरूमा लागू होस्, विद्यालय स्तरदेखि नै लागू होस्। त्यसले गर्दाखेरि यस्ता सानातिना विकास निर्माणका कार्यहरू एउटा गीत सङ्गीत सामाजिक हिसाबले होइन यसरी अगाडि बढ्दै जाँदाखेरि यी कुराहरूलाई त्यसले हल गर्न सकोस्, त्यो मेरो अपेक्षा छ।
हुन्छ महेन्द्रजी, कार्यक्रममा आउनुभयो, आफ्नो कुराहरू राख्नुभयो र राम्रो गीत पनि गाउनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। भोलिको दिनहरूमा तपाईँले अझ प्रगति गर्दै जानुहोस्, तपाईँलाई शुभकामना।
एकदमै नमस्कार शाहज्यू, जुन यस जवाफदेहिता कार्यक्रममा मलाई बोलाएर आफ्ना कुराहरू, सङ्गीत क्षेत्रका कुराहरू र यो समाजको कुराहरू मैले हाम्रो यस कार्यक्रम हेरेर बसिरहनुभएका सबैमाझ राख्न पाएँ, राख्ने त्यस्तो अवसर दिनुभयो, त्यसको लागि एकदमै हजुर लगायत बागेश्वरी टेलिभिजनलाई एकदमै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हामी कार्यक्रमको अन्तमा आएका छौँ। आजको कार्यक्रममा हामीले कलाकार गायक महेन्द्र सेढाईसँग कुराकानी गऱ्यौँ। अर्को हप्ता अर्को व्यक्तिसँग छलफल गर्ने गरी हामी कार्यक्रममा उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।